चाहिँ हामी तेह्रथुम जिल्ला यो लालीगुराँस नगरपालिका वडा नम्बर चाहिँ अब थाहा भएन, लसुने बजारदेखि मुनिबाट यो सोल्मा कोसिरानमा छौँ। यहाँ चाहिँ चिया बगान छ। जस्तो नेपालको चिया बगान इलाम, फिकल अनि यता झापा बुधबारेमा मात्रै धेरै छ। तर त्यहाँदेखि बाहेक अहिले यो सोल्मा यहाँनिर पनि छ होइन, यहाँनिर पनि एकदम राम्रो चिया बगान छ। चिया बगानमा हामी भिजिट गर्दैछौँ है, हामी देखाउनेछौँ। यो चाहिँ अहिले चिया सायद यो काट्नु भएको छ, यहाँ मुनाहरू पलाउँदैछ जस्तो छ। यो कुन सिजनमा के हुन्छ त्यो चाहिँ मलाई त्यति राम्रो जानकारी छैन। तर अब यो पूर्वमा अब भएको चिया हेर्नको लागि, चिया बगान हेर्नको लागि इलाम फिदिमै पुग्नु पर्दैन, झापा पुग्नु पर्दैन, हाम्रै गाउँठाउँमा पनि छ। यो चिया बगानको बिचमा घुम्दै फिर्दै यहाँ हामीले मास भेट्यो। यो चाहिँ एकदम रातो मास, यसको दाल खान्छ मान्छेहरूले है, खान्छौँ हामी पनि। यसरी फलेको छ यो है, यसरी फलेको छ, लटरम्म फलेको मास। यो एरिया, यो ठाउँमा घुम्नको लागि, चिया बगान हेर्नको लागि पर्यटकहरू पनि आउनु हुँदो रहेछ। यहाँ दुई चारजना बहिनीहरू हुनुहुन्छ।
लोकल पर्यटक हो।
यता हाम्रो भान्जा बहिनीहरू नमस्कार। योभन्दा अझै राम्रो चिया बगान छ अरे भन्ने सुनेको छ, कता छ?
यहाँदेखि अलिक तल यो पल्लो रोडदेखि सिधै तल जानु।
उँधो जानुपर्छ।
हजुर, कहाँबाट आउनुभएको हजुरहरू?
हामी त यही पारीबाट आएको, तर यहाँ चाहिँ नयाँ हो हामी होइन। यहाँ अरू के के यस्तो घुम्न लायकहरू के के छ?
यही चिया बगान मात्र। यो एरियामा चाहिँ माथितिर जानुभयो भने तिनजुरेहरू चाहिँ छ।
माथि तिनजुरेहरू।
तिनजुरे चिया बगान होइन, अरू कुनै घुम्न लायक राम्रो ठाउँहरू?
झरनाहरू तेह्रथुमतिर अलिक उता जानुभयो भने चाहिँ झरना पनि छ, याक्थुङ झरना थाहा छ होला तपाईँहरूलाई पनि।
हेक्टुन झर्ना पारी। ल ठिक छ बहिनीहरू, मैले भिडियो खिचिदिएँ नि है, केही फरक पर्दैन।
यही रहेछ यो बुच्चा बुच्ची जङ्गल।
यहाँ चाहिँ चियाबारीको अफिस रहेछ। यो गेट बन्द।
पल्लोबाट छिरौँ न त ल।
राष्ट्रिय चिया तथा कफी बोर्ड भनेर यहाँ बोर्ड हाल्नु भएको रहेछ होइन। चियाहरू, चिया बगान यहाँ तल है। अब यहाँ भित्र छिरेर, चिया बगानभित्रै छिरेर हामी अब गर्ने कोसिस गरिरहेछौँ। यहाँ बाटो बन्द छ, उताबाट हेर्छौँ। चियाको बिरुवा यसरी राखिँदो रहेछ होइन, यसरी राखेर नर्सरी गरेको यो चियाको बिरुवा। यो अब यसलाई सार्नु पर्यो, यसलाई रोप्नु पर्यो होइन। यस्तो प्रकारले टक्क लाएर यस्तो प्रकारले बनाउनु भएको छ, राख्नु भएको छ। भान्जासित
एकदमै खुसी लाग्छ है यस्तो सुन्दर ठाउँ आउन पाउँदा। मेरो चाहिँ पुरै जिउ नै फ्रेस भएर आइरहेछ आज। किन एकदमै फ्रेसनेस भइरहेछ यहाँको प्रकृतिहरू देख्दा।
यता हेरेर, यता पारिपट्टि यो तिनजुरे, यताबाट हेर्दा तिनजुरे देखिँदैन। तिनजुरे देख्नलाई यो डाँडादेखि पारि जानुपर्छ। भ्यू, गाउँ बस्ती यस्तो राम्रो छ, यस्तो राम्रो, मनै एकदम चङ्गा, रमाइलो है, एकदम आनन्द हुने ठाउँ एरिया। यो कुनै सिक्किम, दार्जिलिङ, पशुपतिनगर, इलाम, पाँचथरभन्दा कम छैन। यो चाहिँ हाम्रो पूर्वमा तेह्रथुम जिल्ला म्याङ लालीगुराँस नगरपालिका वडा नम्बर 9 मा पर्ने सोल्मा डाँडा स्वर्ग भन्छन् नि, त्यस्तै हो, साँच्चै हो नेपाल। हेर्नुहोस् यस्तो राम्रो छ, यस्तो राम्रो, हेर्नुहोस् त। ठिक छ, म यो भिडियो अलि लामो भयो, म नेक्स्ट भिडियो पनि लिएर आउनेछु। कृपया भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथ सपोर्टको खाँचो छ मलाई। धेरै दुःख गरेर म यो युट्युबको क्षेत्रमा काम गरिरहेको छु। हजुरहरूको साथ सपोर्ट माया बेगर मलाई गाह्रो हुन्छ। त्यसैले च्यानललाई लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। धन्यवाद। नेक्स्ट भिडियो म पार्ट 2 लिएर आउनेछु है।